मानौँ तपाईले आफ्नो पिसी या ल्यापटपलाई चाहिँ केही क्षण खुला छोडेर तपाई कतै बाहिर निस्किनु भयो। अब पछिबाट डाइरेक्ट कोही मान्छे आएर चाहिँ तपाईको पिसी या ल्यापटप चलाउन सुरु गर्यो भने त्यो दिस पिसीलाई ओपन गरेर डी ड्राइभ, ई ड्राइभ भित्र चाहिँ के के फाइलहरू छ भन्ने कुरा चेक गर्न नसकोस् भन्नको लागि चाहिँ हामीले त्यो ड्राइभहरूलाई चाहिँ हाइड पनि गर्न सक्छौँ है। अब कसरी गर्ने भन्ने कुरा चाहिँ हामी स्क्रिनतर्फ हेरौँ है त।
सुरुमा आफ्नो कम्प्युटरमा भएको दिस पिसीलाई ओपन गर्ने। अब यहाँनिर हेर्न सक्नुहुन्छ मेरोमा चाहिँ यहाँ C drive, D drive, E drive छ। मानौँ कि अब यो डी ड्राइभलाई चाहिँ हाइड गर्नु छ भने चाहिँ यसको लागि चाहिँ माथिपट्टि यो म्यानेज भनेर आएको हुन्छ, यो म्यानेजमा क्लिक गर्ने एकपल्ट। त्यसपछि यतापट्टि यो डिस्क म्यानेजमेन्ट भनेर आउँछ, यसमा क्लिक गर्ने। अब यहाँनिर कुन चाहिँ ड्राइभलाई हाइड गर्नु छ, जस्तै डी ड्राइभलाई हाइड गर्नु छ भने यो डीमा चाहिँ राइट माउस क्लिक गर्ने एकपल्ट। त्यसपछि change drive letter and path भनेको छ, यसमा क्लिक गर्ने। त्यसपछि यहाँनिर रिमुभ भनेर आएको हुन्छ, रिमुभमा क्लिक अनि यस। अब यति गरिसकेपछि यहाँनिर यसलाई म मिनिमाइज गरिदिएँ। अब यहाँनिर हेर्न सक्नुहुन्छ मेरोबाट चाहिँ यो डी ड्राइभ हाइड भइसकेको छ, सी र ई मात्र छ। अब पुनः फेरि त्यसलाई सो गर्नको लागि माथिपट्टि म्यानेजमै जानु पर्यो। म्यानेजमा गइसकेपछि पुनः फेरि यो यतापट्टि डिस्क म्यानेजमेन्टमा गएर अनि हाम्रो भनेको डी ड्राइभ भनेको यो हो, यो सी ड्राइभ हो, यो ई ड्राइभ हो। अब यो चाहिँ भनेको हाम्रो डी ड्राइभ हो, यसमा चाहिँ राइट माउस क्लिक गर्ने। त्यसपछि change drive letter and path भनेको छ, यसमा क्लिक गर्ने अनि एडमा क्लिक गर्ने। त्यसपछि ओकेमा गएर क्लिक गरिदिने। अब यति गरिसकेपछि यसलाई क्लोज गरेर यहाँनिर देखाउँछु, यो देखाएको छैन। एकपल्ट यसमा राइट माउस क्लिक गर्ने, रिफ्रेस गरेर हेरौँ, अब आएको आएन। अब यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो डी ड्राइभ पनि आइसक्यो।
यस्तै यस्तै टिप्स एन्ड ट्रिक्सको लागि चाहिँ फलो गर्न नबिर्स्नुहोला। हवस् त, नेक्स्ट भिडियोमा हामी फेरि पनि उपस्थित हुने नै छौँ। यति बेरसम्म तपाईँहरू भिडियो हेरिदिनु भएकोमा धन्यवाद।